हामी चाहिँ अकलादेवी मन्दिर नवलपुरको डेढ गाउँमा रहेको अकलादेवी मन्दिरमा छौँ। यहाँ पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुली, यहाँ हाम्रा एकदम वरिष्ठ होनहार क्रान्तिकारी पत्रकार बोमलाल गिरी यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ। यहाँ दयारामजी पनि पूजा गर्दै हुनुहुन्छ। अब यहाँ मैले मेरो अनुहार पनि त देखाउन पर्यो होइन। यो चाहिँ अकलादेवी मन्दिर, यो एउटा ढुङ्गाको उस छ। यहाँ चाहिँ दुई तिन ठाउँमा तपाईँहरूलाई थाहा होला, अकला देवीको मन्दिरको नाम दुई तिन ठाउँमा सुन्नुहुन्छ, तनहुँ र नवलपुरका विभिन्न ठाउँहरूमा। त्योमध्ये एउटा यो अकलादेवी एउटा शक्तिपीठ हो। धार्मिक हिन्दू धर्म अनुसारको एउटा विद्याको एउटा देवीको शक्तिपीठ हो। देख्न सक्नुहुन्छ यहाँ छानो छैन यो मन्दिरमा। पटक पटक छानो छाउने प्रयास गरे पनि यो छानो चाहिँ उडाएर लगेको, यो यस्तै खुल्ला आकाशमा रहेको एउटा शक्तिपीठ। धेरै धार्मिक विश्वास छ यहाँ, मागेको पुरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। पत्रकार साथीहरूले पुरै नमस्ते गर्दै ढोगर्दै सेल्फी खिच्ने क्रम जारी छ। निकै प्रसिद्ध छ यो क्षेत्रको, डेढगाउँ क्षेत्रको मात्र नभएर तनहुँ, नवलपुर, कहाँ कहाँबाट आउँछन् रे वीरेन्द्र दाई यहाँ भक्तजनहरू?
यो पाल्पा, तनहुँ, स्याङ्जा र नवलपुर लगायतका जिल्लाबाट यहाँ चाहिँ अधिकांश मान्छेहरू चाहिँ आउँछ भने अन्य जिल्लाहरू पनि यसमा आस्था राख्नेहरू भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। र विशेष गरी मङ्सिरको पूर्णिमा र चैते दसैँ र यो ठुलो बडा दसैँको अवसरमा यहाँ मेला पनि लाग्ने गर्छ। र यहाँको आस्था राख्नेहरूले प्रत्येक वर्ष आएर यहाँ चाहिँ पञ्चबलि दिने अनि त्यसपछि अरू चाहिँ पूजाहरू गर्ने गर्छन्। र पञ्चबलि दिनको लागि र बाँडकाट गर्नको लागि बाहिर राखिएको छ भने यहाँ पूजापाठ गर्नको लागि नि यो शिलालाई चाहिँ यहाँ यहीँ आएर गर्ने गर्छ। यसमा छानो पनि छैन। मैले सुनेअनुसार विगत लामो वर्षदेखि नै यसमा छानो नभएको, छानो लाउनु खोज्दाखेरि यो चाहिँ छानो उडेर गएको किंवदन्ती छ, त्यो त हामीले थाहा पाएन। र यो एउटा सानो शिला थियो, अहिले ठुलो बढेर भएको भन्ने पनि छ। त्यो अब चाहिँ अब अगाडिका चाहिँ पुर्खाले त्यो बुझ्ने कुरा भयो। यो रुखको आडभन्दा यो चाहिँ एउटा स्वामीको रुख छ, पिपलको रुख छ, योभन्दा बाहिर यो चाहिँ लयो भने सार्यो भने पनि चाहिँ यसमा अनिष्ट हुन्छ भन्ने यहाँका चाहिँ स्थानीय बासिन्दाले भनेको सुनिन्छ। र यहाँ अहिले चाहिँ कालीगण्डकी कोरिडोर यहाँ नजिकैबाट आएर गएको छ। यही आस्था राखेको हुनाले त्यो काली कोरिडोरलाई विस्तार नगरेर अन्त लगेर साइडमा लगेर यसलाई चाहिँ रोकेर राखेको अवस्था छ। त्यसैले यसलाई आस्थाको देवता भनेर हामीले सबैले चाहिँ भनिन्छ। तर यसलाई किंवदन्ती भन्दाखेरि चाहिँ दिदी बहिनी के के भनेर पनि छ, त्यो त मलाई अलिक बढी थाहा छैन। तर पनि यो चाहिँ सबैको आस्थाको देवता अकला देवी भनेर भन्छ। बच्चाहरू कोही बोलेन भने यहाँ आएर चाहिँ भाकल गर्यो, यसमा चाहिँ पूजा गर्यो भने बच्चाहरू बोल्छ भन्ने पनि एउटा किंवदन्ती छ। त्यस्ता कुराहरू मैले योभन्दा अगाडि र मलाई पनि त्यो कुराहरू परेको थियो पहिला चाहिँ नबोलेको भन्ने कुरा सुनेर म पनि यहाँ आएर भाकल गरेर पहिला पूजा गरेको थिएँ। म यहाँ यो बाटो हिँड्दा यो ठाउँमा आउँदा पहिला प्रथम यहाँ पूजा गरेर मात्रै अन्य कार्यक्रममा जाने गरेको छु। तर यसलाई मलाई आस्था लाग्छ। यो अकलादेवीमा
अनि यो अघि तपाईँले आफ्नो प्रसङ्ग पनि जोड्नुभयो, के थियो तपाईँको चाहिँ त्यस्तो?
यो मलाई सानोमा चाहिँ म मेरो घर यहाँ पाल्पा रामपुर हो, तर मलाई सानोमा चाहिँ म 3 वर्षसम्म यो अकला देवीको भाकल लाएर म मेरो बोली नफुटेको भने पछि भाकल ल्याएर पूजा गरिसकेपछि बोली फुट्यो। त्यो सँगसँगै मेरो छोरालाई पनि यो पूजा 3 वर्षसम्म चाहिँ बोली फुटेन र फेरि त्यही भाकल लगाएको छ भनेर यहाँ आएर पूजा गरिसकेपछि मेरो छोराको बोली फुटेको चाहिँ फुटेको छ। मैले त्यो आफैलाई जानकारी भएको कुरा हो। यस्ता किंवदन्ती धेरै छन्, धेरैजना यो आस्था बोकेर यो ठाउँमा पूजा आउँछ। तर यहाँ भिडभाड त त्यति नभए पनि यहाँ प्रत्येक दिन चाहिँ पूजा गर्न आउनेहरू यहाँ सङ्ख्या बढ्दै गएको छ।
देख्नुहुन्छ यहाँ तपाईँहरूले विभिन्न प्रकारका यो चढाएको देवीको लागि र यो यसको पनि आफ्नै केही न केही कारण भएर यस्तो चढाइएको छ। मागेका कुराहरू पुग्ने लगायतका कुराहरू हामीले किंवदन्तीहरू थुप्रै रहेका छ यहाँको बारेमा। पाल्पा, स्याङ्जा, नवलपुर, तनहुँ लगायतका जिल्लाहरूबाट यहाँ चाहिँ भक्तजनहरू नियमित जसो पूजाआजा गर्न आउने गर्नुहुन्छ। यो पहाडी क्षेत्रको एउटा चर्चित देवीथान शक्तिपीठ मध्येको एउटा शक्तिपीठ हो अकलादेवी मन्दिर। देख्न सक्नुहुन्छ यो गैँडाकोटदेखि यो कालीगण्डकी नदीको तिरैतिर कालीगण्डकी कोरिडोरमा सडक निर्माण गरेपछि अकलादेवी मन्दिरमा दर्शन गर्न आउन अझ सहज भएको छ।
किन आउँछु?
साथीहरू पुरै सेल्फी खिच्न व्यस्त हुनुहुन्छ है अझै। यहाँ एउटा के भन्छ टाइल बिछ्याएर राम्रो ठाउँ बनाइएको छ। भक्तजनहरू तपाईँहरूले यहाँ बाटो देखिरहनु भएको छ। गाडीहरू सजिलै यहाँ भाडाको बसमा पनि आउन सकियो, आफू नै बाइकमा पनि आउन सकियो, जिपहरू कारहरू रिजर्भ गरेर पनि आउन सकियो। र त्यस्तै गरी गैँडाकोटदेखि रामपुरसम्म बस चल्ने गर्छ, जिपहरू चल्ने गर्छ। त्यस्तो जिपमा पनि पर्सनल रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा पनि आउन सकियो। निकै राम्रो छ, रमाइलो छ, सुन्दर छ। पहाडको बिचमा अति रमणीय ठाउँमा, चिसो ठाउँमा यो अकलादेवी मन्दिर मनमोहक दृश्य अवलोकन गर्नुको छुट्टै मजा छ। हामी यस्तै भिडियोहरू राख्दै जानेछौँ। हामीलाई फलो र लाइक गर्न भने नबिर्सिनुहोला। भिडियो मन पर्यो भने तपाईँहरू सेयर गर्नुहोला। तपाईँको भाकल छ भने आउन नबिर्सिनुहोला। एउटा मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। र त्यस्तै गरी अघि हामीले कुरा राख्यौँ नवलपुरका पत्रकार महासङ्घका जिल्ला अध्यक्ष वीरेन्द्र पराजुलीसँग। उहाँले भन्नुभयो यो बोल्न बोक्के नफुटेका बच्चाहरूलाई पनि यहाँ ल्याएर भाकल गर्दा बोली फुट्छ, बोल्न सुरु गर्छन् भन्ने त्यो मेरै घरमा परेको हो भनेर उहाँले भन्नुभयो। यावत कुराहरू छन्। शक्तिपीठमा हामी विश्वास गर्छौँ, हाम्रो जनविश्वास रहेको छ, हाम्रो आस्था हो। यति भन्दै अहिलेलाई भने यो भिडियोबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार। होइन।
हेल्थ पोस्ट कता हो?